कम्प्युटर एसोसिएसन महासंघ क्यान झापा शाखाको 9औं वार्षिक साधारण सभा शनिबार आज बिर्तामोडमा भएको छ। सुरक्षित सूचना प्रविधि, सुशासन र समृद्धिको अवधारणासहित स्थापना भएको क्यानले वार्षिक साधारण सभा सम्पन्न गरेको हो। क्यानका झापा अध्यक्ष कृष्ण प्रसाद घिमिरेको अध्यक्षतामा भएको कार्यक्रममा क्यानका केन्द्रीय सचिव भूपेन्द्र प्रसाद मैनालीको प्रमुख आतिथ्य रहेको थियो। स्वागत महासंघ झापा उपाध्यक्ष रोशन बुढाथोकीले गरेको कार्यक्रमको सञ्चालन सचिव लोकप्रिय खनालले गरेका थिए। उद्घाटन कार्यक्रममा प्रमुख अतिथि मैनाली, क्यानका कोशी प्रदेश अध्यक्ष रोशन दाहाल, गोमेन्द्र बहुमुखी क्याम्पसका प्रमुख डाक्टर रूपक प्रसाद खनाल, क्यानका पूर्व अध्यक्ष लक्ष्मीकान्त खनाल, नन्दकुमार खवास लगायतले शुभकामना मन्तव्य राखेका थिए। सोही कार्यक्रमका बीच क्यानले गत असार 17 देखि साउन 13 गतेसम्म सञ्चालन गरेको कम्प्युटर हार्डवेयर तथा टेक्निसियन तालिममा सहभागीलाई सर्टिफिकेट समेत वितरण गरेको थियो।
प्रदान गरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यो कम्प्युटर महासंघ कस्तो संस्था भने नन प्रफिट अर्गनाइजेसन, यसले कुनै प्रफिटको कमाउने उद्देश्य छैन। यो आफैमा एउटा सामाजिक संस्था हो। यसले गर्ने कार्यक्रमहरू सामाजिक उत्तरदायित्वभित्र रहेर काम गर्छ। यति भन्दै म यो प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु।
पूर्ण कार्य समिति सदस्यज्यूहरू, पत्रकार मित्रहरू, क्यान महासंघ झापाका विभिन्न साधारण सदस्य तथा आज
एउटा वैदेशिक उसमा अस्ट्रेलिया रहँदै गर्दा आज संयोगले म एउटा प्रदेश अध्यक्ष भएर मैले क्यान महासङ्घको नेतृत्व गरिरहँदा लक्ष्मीकान्त खनाल सरलाई यहाँ
आइपुग्दा संस्थाले धेरै प्रगति गरेको पाइन्छ, किनभने शैक्षिक क्षेत्रमा काम गरेको प्रश्न देखिँदैन। त्यसको पछि धेरै समय पछाडि मात्रै त्यसको रिजल्ट आउँछ। त्यसो हुँदा हामी तत्काल त्यसलाई रियाक्सनमा हेर्न सक्दैनौँ। म यहाँ अघिदेखि हेरिरहेको छु, मैले यहाँ तीनवटा जेनेरेसन देखेँ। एउटा मैले पढाएको विद्यार्थीहरू यहाँ धेरै हुनुहुन्छ।
लक्ष्मी सरले आगामी यो कार्यक्रम सञ्चालन गर्नका निम्ति, रचनात्मक कार्यक्रम सञ्चालन गर्नका निमित्त अनुदानका रूपमा 1 लाखसम्म सहयोग गर्ने भनेर जुन वचन दिनुभएको छ, मलाई लाग्छ क्यानको निम्ति यो एउटा राम्रो राम्रो एउटा प्लेटफर्म बन्न सक्छ र
क्यानका झापा अध्यक्ष घिमिरेले अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्दै कोभिड महामारी र आर्थिक मन्दीले पुर्याएको असरलाई आगामी दिनमा पूर्ति गर्दै संस्थाको गतिविधिलाई थप सशक्त बनाउने बताए। कार्यक्रममा सचिव खनालले सचिवको प्रतिवेदन र कोषाध्यक्ष विनोद श्रेष्ठले कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरेका थिए।